प्रस्तोता सृजना र यस कार्यक्रम आउने गर्दछ हरेक शनिबार बिहानको 9 देखि 9:30 सम्म मात्र एमटिएच च्यानलमा। कार्यक्रम मेरो पनि खाता छमा हामी विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको कार्यशैली एवं आफू ग्राहक हुँदा ध्यान दिनुपर्ने कुराहरूको बारेमा चर्चा गर्छौँ। हामी शिक्षा, स्वास्थ्य, मनोरञ्जन एवं देश विदेशका खबरहरूको चासो राख्दै खोजी खोजी त पढ्छौँ, तर के हामीले आर्जन गरेको धन सञ्चित राख्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूको कार्यशैली एवं आफू ग्राहक हुँदा ध्यान दिनुपर्ने कुराहरूको बारेमा सचेत छौँ त? सायदै कमै होला। त्यसैले हामीले यस कार्यक्रम मार्फत विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू सम्बन्धी जानकारीमूलक कुराहरू पस्कने गर्दछौँ। र आजको कार्यक्रममा भने हामी ब्याङ्कमा रहने खाताहरू, यसका प्रकार र यदि तपाईँले ब्याङ्कमा खाता खोल्न जाँदै हुनुहुन्छ भने के के कुरामा ध्यान दिनुपर्नेछ त, यी बारेमा हामी चर्चा गर्नेछौँ। र आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ ब्याङ्क खाताबाट। ब्याङ्क खाता भनेको के हो, यो कति प्रकारका हुन्छन् र यसमा पाइने ब्याज दरहरू कस्तो हुन्छन् त? सामान्यतया ब्याङ्क खाताहरू तीन प्रकारका हुन्छन्। एक, चल्ती खाता, जसलाई हामी करेन्ट एकाउन्ट भन्छौँ। दुई, बचत खाता, जसलाई हामी सेभिङ अकाउन्ट भन्छौँ। र तीन, मुद्दती खाता, जसलाई हामी फिक्स्ड अकाउन्ट भन्छौँ। यी खाताहरूको बारेमा हामी विस्तृत रूपमा चर्चा गर्ने नै छौँ, तर एउटा छोटो व्यापारिक विश्रामपछि हेर्दै गर्नुहोला MTH channel.
Would you like to become a RJ, VJ and TV anchors? Visual editor, sound editor, or camera person?
Or you would like to develop your personality and groom yourself?
Come to us. We are Media Training House and Entertainment.
स्वागत छ तपाईँलाई यो छोटो व्यापारिक विश्रामपछि। कार्यक्रम हो मेरो पनि खाता छ, म सृजनाको साथमा। ब्रेक अगाडि हामीले खाताहरूको बारेमा चर्चा गर्यौँ। आउनुहोस्, यी खाताहरूको बारेमा विस्तृत रूपमा जानकारी लियौँ। चल्ती खाता भनेको के हो त? कुनै पनि अप्राकृतिक व्यक्ति, जस्तै सङ्घ संस्था वा कुनै प्राकृतिक व्यक्ति जसले ब्याङ्कसँग ऋण लिँदैछ भने त्यस्ता व्यक्तिहरूले खोलिने खाता नै चल्ती खाता हो, जसमा ब्याजदर शून्य हुन्छ। तर कुनै सङ्घ संस्था वा कम्पनीले आफ्नो कारोबारको आकार प्रकार अथवा भोल्युम अफ ट्रान्ज्याक्सनको आधारमा केही ब्याज आउनको निमित्त अर्को कुनै सपोर्टिङ खाता खोल्नुहुन्छ भने त्यसलाई हामी कल अकाउन्ट भन्छौँ। र दोस्रो, बचत अथवा सेभिङ अकाउन्ट। बचत खाता भनेको कुनै पनि बचत गर्ने उद्देश्यले खोलिने खाता हो, जसमा ब्याज दर फरक फरक हुनुका साथै न्यूनतम मौजात, मिनिमम ब्यालेन्स अथवा हामी भन्छौँ खातामा राख्नै पर्ने रकम, त्यो पनि फरक फरक नै हुन्छ। र तेस्रो एवं अन्तिम, मुद्दती खाता। मुद्दती खाता भनेको एउटा यस्तो खाता हो जुन आफै एउटा खाता नभई कुनै बचत खाताको आधारमा खोलिन्छ, जसमा निश्चित रकम निश्चित ब्याज दरमा निश्चित समयका लागि खोलिन्छ। र यसरी मुद्दती खाता खोल्दा तपाईँले खोलिने रकम र समयको अनुमान गरेर मात्र खोल्नुपर्छ, किनभने यसमा चल्ती खाता र बचत खातामा जस्तो राख्ने निकाल्ने गरेर कारोबार गर्न सकिँदैन। र यदि तपाईँले आफूले राख्नुभएको मुद्दती खाताको रकम आवश्यक परेको खण्डमा दुई किसिमबाट निकाल्न सक्नुहुन्छ। एक, लोन अगेन्स्ट एफडी, जसलाई हामी भन्छौँ तपाईँले राख्नुभएको मुद्दतीबाट ऋण लिएर। दुई, प्रिमेच्योर अफ एफडी, मुद्दतीलाई समय अगाडि नै समाप्ति गरेर। र दर्शकवृन्द, हामीहरूले खाताहरूको बारेमा सामान्य चर्चा त गऱ्यौँ। अब यदि तपाईँ कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्न जाँदै हुनुहुन्छ भने के के कुरामा ध्यान दिनुपर्नेछ त, यी बारेमा हामी चर्चा गर्ने नै छौँ, तर एउटा छोटो व्यापारिक विश्रामपछि हेर्दै गर्नुहोला MTH channel.
Would you like to become a RJ, VJ and TV anchors? Visual editor, sound editor, or camera person?
Or you would like to develop your personality and groom yourself?
Come to us. We are Media Training House and Entertainment.
पुनः स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि। यदि तपाईँ ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्नको निमित्त जाँदै हुनुहुन्छ भने सुरुमा त आफूले कुन ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्ने भन्ने बारेमा बुझ्नु निकै नै जरुरी हुन्छ। ब्याङ्कको वेबसाइट, ब्याङ्कको एनुअल रिपोर्ट वा कुनै ब्याङ्कमै गएर बुझ्नु निकै नै जरुरी हुन्छ। तर सबैका लागि यसो गरिरहन सम्भव नभए पनि सामान्यतया ब्याङ्कमा रहेको ब्याज दर र ब्याङ्क तथा वित्तीय संस्थाको गुडविल स्तर अथवा कम्पनी, ब्याङ्क तथा वित्तीय संस्था कस्तो छ त भन्ने बारेमा बुझ्नु निकै नै महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ खाता खोल्नको निमित्त जाँदै हुनुहुन्छ भने आफ्नो दुई प्रति पासपोर्ट साइजको फोटो, सक्कली नागरिकता वा यी बाहेक अन्य कुनै कागजात जस्तै driving licence, passport, voters card, धारा वा बत्तीको बिल, यी मध्ये कुनै कागजात लिएर जानुभएको खण्डमा तपाईँलाई निकै नै सजिलो हुन्छ। र दर्शकवृन्द, आजको कार्यक्रमको हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? हामीलाई एसएमएस गर्न सक्नुहुनेछ अथवा ब्याङ्किङ सम्बन्धी कुनै पनि प्रश्न मलाई सोध्न सक्नुहुन्छ। प्रश्न सोध्नका लागि आफ्नो प्रश्न स्पेस मेरो पनि खाता छ, आफ्नो नाम लेखी 37399 मा सेन्ड गर्नुहोला। र आगामी कार्यक्रममा भने हामी चेक र चेक लेख्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा चर्चा गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सृजना लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।